नवलपुर आइपुगेका महाबीर पुनलाई नागरिक समुदाय सङ्घ संस्थाले स्वतस्फूर्त सघाएका छन्। यसैबीच मङ्गलबार नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नवलपुरले 40,000 रुपैयाँ बराबरको पुस्तक खरिद गरेको छ। कावासोती स्थित सङ्घको कार्यालयमा पुगेका पुनलाई उनीहरूले स्वागत समेत गरेका थिए। वन पैदावार उद्योग व्यवसायी महासङ्घ गण्डकीका वरिष्ठ उपाध्यक्ष विश्वराज अधिकारी, जिल्ला अध्यक्ष शालिग्राम सापकोटाले कृषि औजारका साथसाथै काठको काममा प्रयोग हुने मेसिन औजारहरूको अनुसन्धान आविष्कारमा चासो दिन आग्रह गरे। राष्ट्रिय आविष्कार केन्द्र स्थापनाको सङ्कल्प बोकेका वैज्ञानिक डाक्टर महाबीर पुनद्वारा लिखित आफ्नै सम्बन्धमा समेटिएको महाबीर पुन सम्झना, सपना र अविरल यात्रा नामक पुस्तक 53वटा खरिद गरेर सहयोग गरेको सचिव राजेश श्रेष्ठले जानकारी गराए। पुन अहिले कावासोती क्षेत्रमा छन्। विनय त्रिवेणी, मध्यबिन्दु, हुप्सेकोटका निर्धारित ठाउँमा पुगेर उनले किताब बेचिसकेका छन्। अझै 4-5 दिन पुन कावासोतीमा रहने स्थानीय सहजकर्ता बताउँछन्। थप गतिविधिका लागि युट्युब लिङ्क हेर्नुहोला। युट्युबमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। नमस्कार।
हाम्रो अध्यक्षमा हामी गराउँछौँ है।
ठुलो नहोला, हृदयबाटै गरेको सानो सहयोग पनि ठुलो नै हुन्छ। महाबीर सरलाई हाम्रो यस कार्यालयमा हामी सबैले स्वागत गर्दछौँ है त। ल, यसै गरी हाम्रो उहाँ हुनुहुन्छ नेपाल वन पैदावार उद्योग व्यवसाय सङ्घ जिल्ला नवलपुरको अध्यक्ष श्री शालिग्राम सापकोटा। उहाँ हुनुहुन्छ नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घ गण्डकी प्रदेश वरिष्ठ उपाध्यक्ष विश्वराज अधिकारी। अब यसै क्रममा यसरी नै सानो छोटो परिचय
नेपाल वन पैदावार उद्योग व्यवसाय सङ्घ गण्डकी प्रदेशको कोषाध्यक्ष।
नमस्कार, म निरञ्जन बगालाको जिल्ला सदस्य।
जिल्ला सदस्य।
नमस्कार, म जीवलाल।
अब हाम्रो अन्तर्क्रियामा थोरै सानो कुरा हाम्रो विश्व
नमस्कार, मेरो नाम सुनमाया थापा, म कावासोती नगरपालिकाको मेम्बर।
हुन्छ। उहाँको अब एकदम छुट्टै टेक्नोलोजी सम्बन्धी भएको भएर उहाँले कुन केही हाम्रो लागि जस्तो कृषि औजार कृषकको लागि मात्रै नभइकन व्यवसायको लागि पनि व्यवसायहरूलाई चाहिने उपकरणहरू पनि बन्छ कि?
सरले आज कृषि औजार कारखाना चलाउन लाग्नुभयो, त्यो हामी सबैको दायित्व हो। हामीले थोरै थोरै सहयोग गर्यो भने त भोलि समुद्र हुन्छ र त्यो चल्नुपर्छ। त्यो नेपालको पनि शान हो। त्यो चलाउन जुन कोसिस गर्नुभएको छ दाइले, त्यो हिम्मत हामी सबैले उहाँलाई जुटाइदिन आवश्यक ठान्छु म। र त्यो सँगसँगै हामीले के सहयोग गर्नुपर्छ त्यो सहयोग गरौँ नै भनेर आज हामीले यहाँ बोलाएको छौँ। र हाम्रो सानो सहयोगलाई पनि दाइले हार्दिकतापूर्वक ग्रहण गरिदिनु होला भन्ने मलाई आशा छ। व्यवसाय सङ्घमा मलाई लाग्छ झन्डै 700-800 अहिले देशमा टोटल व्यवसायीहरू छन्। त्यो सँगसँगै हाम्रो फर्निचर उद्योग पनि हाम्रो सँगसँगै छ। र दाइहरूले यो अहिले कृषि औजार कारखाना त्यहाँ सञ्चालन गर्नुहुन्छ। त्यही कृषि नै भनेर नपर्ला, तर हामीलाई चाहिने त्यहाँ फलामका थुप्रै आवश्यक सामानहरू छन्। सानो सानो मेसिनहरू जस्तो सर्कुलर मेसिन भन्ने हुन्छ, प्वाल छेड्ने मेसिनहरू हुन्छ, त्यो हजुरको एउटा अब हामीलाई अलिकति ठुलोमा गएपछि त्यो बुट्टा कुर्ने मेसिनहरू हुन्छ। र अझ त्यसको लागि असाध्यै आवश्यक परेको के छ भने त्यो सिजनिङ प्लान्ट हामीलाई एकदमै आवश्यक छ। नेपालकै पैदावारहरू नेपालको घरहरूमा लगाउनलाई है, अहिले हरेक बाङ्गिने पसाङ्गिने त्यो क्विक भइराखेको छ।
50 फोन हान्नु।
त्यसलाई के गर्दा हुन्छ, त्यसलाई अलिकति मजबुत बनाऊँ, हरेक मान्छेले एउटा चाहने खालको बनाऊँ भनेर त्यसको लागि मेसिनरी तर्फबाट भोलि दाइले उत्पादन गरेका चिजहरू किन्दैन। हामी हाम्रो बजारमा हाम्रो महासङ्घलाई हामी रिक्वेस्ट गर्छौँ। महासङ्घ अन्तर्गत 1000 1200 2000 हाम्रो साथीहरू छन्, तिनीहरूलाई रिक्वेस्ट गर्छौँ। तर दाइले हामीलाई चाहिने प्रयासहरू पनि, हामीलाई चाहिने उद्योग मेसिनरी टुल्सहरू ठुला नभए नि सानाहरू अथवा भोलि यी कस्ता कस्ता गराउन सकिन्छ, एउटा अन्तर्क्रिया गरेर जाउँ भनेर हामीले रिक्वेस्ट गर्नलाई दाइलाई यहाँ बोलायो। त्यसमा हामी एउटा दोहोऱ्याउने सोच्छौँ।
अध्यक्षजीहरू शब्द।
ल टक्कै कुरा बुझेँ मैले पनि, एकदम 100% बुझेँ होइन। जवाफ पनि 100% नै दिनुपर्छ होइन है। कुरा के हो भन्दाखेरि महासङ्घ अन्तर्गत धेरै चाहिँ अब उद्योग व्यवसायहरू हुनुहुन्छ वन पैदावारको होइन। अब यो यस्तो यस्तो चिज चाहिएछ भन्ने र मात्रै पुग्दैन क्या। त्यस्तो चिजहरू तपाईँहरूलाई चाहिएको चिजहरू बजारमा पनि हुनसक्छ एउटा कुरा।
अब के के चिज बजारमा पाइन्छ, अहिले भइरहेको छ, त्यो कुराहरू बजारमै तपाईँहरूलाई पनि थाहा छ होला, किनभने हामीलाई त थाहा छैन तपाईँहरूलाई के चाहिन्छ। अब बजारमा छैन तर यस्तो चिज भयो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूको आवश्यकताको कुरा भयो। यस्तो चिज भयो भने अब कस्तो चिज भन्ने कुरा व्यवसाय गर्नेलाई थाहा हुन्छ, हामी जस्तोलाई थाहा हुँदैन। कृषि गर्नेलाई, कृषकलाई यस्तो चिज भयो भने हुन्छ भन्ने कृषि गर्नेलाई थाहा हुन्छ। अब डाक्टरलाई उसको भनौँ न अस्पतालमा डाक्टरलाई उसलाई के चिज चाहिने हो उसैलाई थाहा हुन्छ र उसले हामीलाई यस्तो चिज चाहियो भन्ने हुन्छ। अब सफ्टवेयरको काम गर्नेहरूलाई हामीलाई यस्तो सफ्टवेयर चाहियो भन्ने, कस्तो चाहियो उनीहरूलाई चाहिएको सफ्टवेयर, तपाईँहरूलाई चाहिएको सामान जे हो के चाहियो, अब त्यो कुराको चाहिँ आइडिया चाहिँ हामीले यसो यसो काम गर्ने, यस्तो किसिमको यस्तो गर्ने। अब त्यस्तो मसिनहरू बजारमा पनि होला सायद, यहाँ नभए पनि विदेशतिर होला होइन।
विदेशतिर हो, यहाँ
अब त्यस्तो सामानहरूको भिडियोहरू फोटोहरू पनि होला।
छ, हामीसँग पनि छ।
त्यस्ता चिजहरूको चाहिँ के चिज चाहियो, कस्तो चिज चाहिएको हो त्यो चिजहरूको भिडियो फोटो के छ मलाई वाट्सएपमा लिङ्क पठाइदिनु भयो भने र हामीले हेरौँला र बनाउन सक्ने नसक्ने कुरा भनौँला। र अब कुरा आयो खर्च कसरी गर्ने भन्ने कुरा। सानोतिनो कुराहरू हो भनेदेखि हामी पनि खर्च गरेर हामीले पनि गरिदिउँला अनुसन्धानहरू, तर अब राम्रै चिज राम्रै किसिमले त्यसको विकास गर्ने हो भने खर्च चाहिन्छ। मैले तपाईँहरूको महासङ्घलाई मात्र होइन, अरू अरू किसिमको धेरैको महासङ्घ छन् नि। महासङ्घ भनेर यत्रो चाहिँ व्यवसायहरूको सङ्घ खोलेको छौँ, 1000 1200 1500 कति हुनुहुन्छ महासङ्घमा सदस्यहरू। अब त्यो जिल्ला स्तरीय सङ्घ छ होइन, अब प्रदेश
हाम्रो जिल्ला स्तरमा छ।
स्तरीय सङ्घ छ। अब सङ्घले चाहिँ सल्लाह तपाईँहरूको महाधिवेशनमा सल्लाह गरेर सङ्घले रिसर्च गर्नको लागि, इनोभेसन गर्नको लागि अलिकति बजेट छुट्याऊँ भनेर त्यो चाहिँ बुद्धि आउनै पर्छ। त्यो चेत आएन नआएसम्म त्यो चाहिँ बन्दैन। बनाइदिने भनेर त भन्छन् सबैले, बजेट छुट्याइदिने भन्ने चेत आउँदैन होइन। त्यो चेत त आउनु पऱ्यो नि। अब हामीले के गरेर छाला काटेर बनाइदिने होइन। अब एउटा कारखाना चलाउनलाई उहाँ किताब बेचेर हिँडिरहेको छ, हो कि होइन? त्यही कारणले महासङ्घहरूको तपाईँहरूको यो वन पैदावारको पनि हुन्छ, अब के अरे सामुदायिक वनहरूको पनि हुन्छ। यी सामुदायिक वनहरूले पनि धेरैले यस्तै किसिमका के के मागहरू गर्छ। अब वनको त्यो सामुदायिक वनको पनि कोष हुन्छ, तपाईँहरूको सङ्घको पनि कोष हुन्छ, विभिन्न सङ्घ संस्थाहरूको कोष हुन्छ। अब व्यवसायहरू भनेपछि त अलिअलि 1000 2000 5 होइन 1-2 हजार सबै मिलेर धेरै समूह मिलेर छुट्याएर एउटा कोष यति जति बनायो भने ल यो पैसाले यहाँ के के यस्तो यस्तो चिजहरू बनाउने हो, यस्तो बनाएर प्राइभेट हेरिदिनुहोस्, रिसर्च गरिदिनुहोस् भन्ने हो कि अनुसन्धान गरिदिनुहोस् भन्ने हो। अनुसन्धान गर्दाखेरि धेरै खर्च लाग्छ। साधारण चिज बनाउँदाखेरि पनि धेरै खर्च। मान्छेले सोध्छ कि यो यस्तो यो साधारण चिज त हो नि भनेर भन्छ। जस्तै एउटा अलिकतिलो कोदालो बनाउनु पऱ्यो भने त्यो कोदालो त उहिल्यैदेखि दिजूबाजेको पालादेखि बनाउने नि, त्यसमा के अनुसन्धान गर्नुपर्छ र भन्छ क्या मान्छे। अब कोदालो त कोदालो, कस्तो कोदालो, अब विभिन्न किसिमको कोदालोहरू हुन्छ भने जस्तै एउटा उदाहरण चाहिँ मैले दिएको हो क्या, एउटा उदाहरण दिएको हो। लाग्छ 6-7 महिना, 8-9 महिना, 10 महिना एक। र त्यस्तो तपाईँहरूले मिल्दै जुल्दै सके जतिको खर्चहरू तपाईँहरूले जुटाइदिनु भयो भने के हुन्छ भने तिनीहरूलाई त्यो चिज बनाउनुको लागि त्यो एउटा टिम त बनाउनु पऱ्यो नि त, टिमलाई खर्च त जुटाइदिनु पऱ्यो। हुन त अहिलेसम्म हामीले त्यस्तो गरेको छैन, कोही कोहीले गराएका छन् हामीलाई, उनीहरूले खर्च जुटाइदिएर हामीलाई यस्तो चिज बनाइदिनु पऱ्यो भनेर फट्टफुट्ट 7-8 किसिमको चिजहरू बनाइदिए कसै कसैको डिमान्ड अनुसार, र त्यसको लागि खर्च पनि दिए होइन। र सानोतिनो हो भने त्यो हामीलाई खर्च चाहिँदैन, हामी आफै पनि गराइदिन्छौँ होइन। अलि ठुलै चिज बनाउनु पऱ्यो, सिजनिङको कुरा आयो क्या। सिजनिङ गर्ने चाहिँ चिज बनाउनको लागि त निकै अनुसन्धान गर्नु पऱ्यो नि।
निकै निकै सस्तोमा के गर्न सकिन्छ हामीले।
सस्तोमा अनुसन्धान भनेकै त्यही हो, बनाउने मात्र अनुसन्धान होइन, सस्तो मूल्य, कम मूल्यमा राम्रो चिज बनाउने। के गर्दाखेरि कम मूल्यमा राम्रो चिज बन्छ त्यो हो अनुसन्धान गर्नलाई। त्यो खर्च चाहिँ यो तपाईँहरूको यो महासङ्घले अलिअलि खर्च जुटाउने दिने र यति खर्च अलिअलि जुटाउने भन्ने हुन्छ। र गर्नको लागि पनि त्यहाँ अहिले हामीहरूले त्यहाँदेखि लिएर 8-10 लाख 10-20 लाख करोडभन्दा नागेको छ त्यहाँ अनुसन्धान गर्नेहरू खर्च गरिरहेको छ। 2 वर्षहरू लगाइसकेका छन् कतिले, कतिले 1.5 वर्ष अनुसन्धान गरेर एउटा चिज बनाउन, कतिले चाहिँ 6-7 महिना गरेका छन्। अब त्यसमा फेरि कति चाहिँ अनुसन्धानहरू त्यो हुँदै हुँदैन, जति कोसिस गरे पनि हुँदैन।
थोरै भए पनि सहयोग गरेर जिल्लाले सहयोग गर्नुपर्ने, एउटा राष्ट्रले सहयोग गर्नुपर्ने ठाउँमा जिल्लाले सहयोग गरेर पठायो भनेर अलिकता कौतुकता होस् भन्ने हिसाबले हामीले उहाँहरूलाई बोलाएर, रिक्वेस्ट गरेर बोलाएर हाम्रो जिल्ला व्यवसाय सङ्घको तर्फबाट हामीले 40,000 रुपियाँ हामीले आविष्कार केन्द्रलाई सहयोग गर्दैछौँ। र हामीले उहाँको किताब हामीले लगभग 8-9वटा किताबहरू किन्छौँ अहिले। फेरि त्यस्तो पऱ्यो भने फेरि आउँदै हुनुहुन्छ, फेरि आउँदै हुनुहुन्छ भन्ने कुरो जानकारीमा हुनुहुन्छ। फेरि हाम्रो साथीहरू सबै जम्मा भइसक्नु भएको छैन, कोही जानुभयो, फेरि किन्छौँ हामीले।
हाम्रो बोलाउनु
अहिले हामीले 40,000 रुपियाँ राष्ट्रिय आविष्कार केन्द्रलाई हामीले सहयोग गर्छौँ र हामीले किताब किन्छौँ।
बोलाउनु न, हाम्रो सरलाई बोलाउनु।
र हामीले केही कुराहरू हामीले उहाँलाई केही केही कुराहरू हामीले चाहिँ उहाँसँग लिङ्कमा जोडिएर हामीले यो चिज बनाउनु भयो भने तपाईँहरूको आविष्कार केन्द्र पनि चल्छ र यो अरूको आइटम हेरेर बनाउँदाखेरि सस्तोमा तयार हुन्छ कि भन्ने हाम्रो पनि अपेक्षा छ। अब हामीले नगरे पनि हामीभन्दा पछिका पिँढीहरूले सहजमा किन्न पाउन् सामानहरू, माल मेटेरियलहरू भन्ने हामीले अपेक्षा राखेको भएर हामीले यति धेरै रिक्वेस्ट गरेर हामीले आउँदाखेरि संयोग हामीले उहीँबाट बोलाएको भए त हामीलाई महँगो पर्थ्यो होला, आएको तसमा हामीले चाहिँ सम्झ्यौँ र हामीले 40,000 रुपियाँ राष्ट्रिय आविष्कार केन्द्रलाई नै सहयोग गर्छौँ।
यहाँ आउनुहोस् त। बिलबाट 20,000 सहयोग गर्नुहुन्छ, 40,000 सहयोग गर्नुहुन्छ अरे, 40,000 सहयोग गर्नुहुन्छ अरे।
र अब पुस्तक
10 रुपियाँ 10 रुपियाँ।
10वटा
10वटा चाहिँ हामीले पुस्तक किन्छौँ, हामीले पुस्तक किनेर सहयोग गर्छौँ।
सही।
यति भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
ल ल यस्तो हो, ल बरु म भन्छु है।
यो दाइ यसो बनाइदिनु।
53वटा जति आउँछ, त्यो 53वटा किताब तपाईँहरूले किन्नु, अर्को एक्स्ट्रा किन्नु परेन। अहिले 10वटा किन्नुहुन्छ भन्नु नि, एक्स्ट्रा किन्नु परेन।
हजुर हजुर
40,000को किताब किन्नुहोस्, म 40,000 दिनुहोस्, 40,000को किताब पाउँछ। अनि तपाईँहरूको सङ्घ संस्थाहरू सदस्यहरू होला नि, त्यो सबै सदस्यलाई सबैलाई बाँड्नु, सबैले पढ्न पाओस् भन्ने चाहिँ मेरो
हजुर हजुर हजुर।
होइन, हाम्रो कुरो
हो। यसमा यस्तो छ, अब हाम्रो हुँदैन यहाँ चाहिँ। यहाँ किन हुँदैन भन्दाखेरि यहाँ धेरैले भनेका छन्, अहिले भर्खर पनि
कुन समाज
उसले चाहिँ 50वटा किन्नु, म किनेर हामीलाई दिने रे क्या, हामी चाहिँ बेच्ने, उसले चाहिँ किनेर फेरि हामीलाई दिने, हामीलाई दिने हो किन बेच्ने
यहीँ दिन्छु भन्नुभएको थियो उहाँले।
नरजी यहाँ आविष्कार
होइन।
अरूलाई बोल्छ नि
केन्द्रसँग जोडिएको बेला चाहिँ
अब यहाँ यस्तो कारण छ क्या, यसको
उहाँले भन्नुभयो किन्नुहोस्,
आउनुहोस्।
गहिरो कारण छ।
नाम त्यहाँ
तपाईँहरूले त्यो गहिरो कारण चाहिँ
अनि यहाँनिर शुद्ध हुनु पऱ्यो नि त, चेक त।
गहिरो कारण बुझिदिनु होला। यो हामी किताब हो हाम्रो कुरा
यसको
हामीले फेरि के सोचेको सर, किताब धेरै बोकेर दुरुपयोग हुन्छ कि भनेर अन्धश्रद्धाको
होइन, होइन, हुनु सदुपयोग गर्ने होइन।
उहाँहरूले यहाँ राखेर सदस्यहरूले चाहिँ लिएर गइराख्नु त्यो भन्नुभएको।
पढोस् भन्ने खालको कुरा।
होइन, त्यो सबैले लिइसक्छन्।
धेरैभन्दा धेरै नेपालीहरूले यो किताब पढुन् र उनीहरूको पनि अलिकति आँखा खुलोस् भन्ने एउटा कुरा।
यहाँ 20वटा छ नि, 20वटा छ, 20वटा।
दोस्रो कुरा, यो किताब मैले
कति अध्यक्ष? 40।
40
युवाहरूलाई लक्ष्य गरेर लेखेको। यो किताब पढेर युवाहरूले केही प्रेरणा लिन्छन् कि त महाबीर पुन भन्ने जन्तुबाट भनेर है, मैले यो मेरो मुख्य उद्देश्य त्यो छ। किताब बेचेर कारखाना चलाउने त एउटा उद्देश्य भइहाल्यो।
भइहाल्यो।
त्योभन्दा ठुलो उद्देश्य युवाहरूले जीवनमा सङ्घर्ष गर्न सिकुन् त। सिक्नुको लागि त केही न केही उदाहरण त हेर्नु पऱ्यो नि त। उनीहरूले कोही उदाहरण देखियो भने पो बल्ल सिक्छन् त। अनि यो लेख्दाखेरि पनि त्यसरी नै लेखाएको छु, युवाहरूलाई ठाउँ ठाउँमा ल यसो गरेर प्रेरणा, यसो गरेर सङ्घर्ष गर भनेर, सङ्घर्ष गर भनेर मैले प्रेरणा दिनको लागि लेखेको हो।
जिल्ला दाइले गरिदियो भने त तिनवटा चाहिन्छ कि दुइटा गरिदिनु।
त्यस कारणले तपाईँहरूले भन्नुहुन्छ यो किताब किनेर अब के अरे 50वटा कति 50-52वटा किताब किनेर दुरुपयोग हुन्छ कि भन्ने, दुरुपयोग नहुनेलाई दिने, दुरुपयोग नगर्नेलाई दिने क्या, त्यसै जसलाई पायो
स्ट्याम्प पनि छ होला त्यहाँ।
के चाहियो, के चाहियो?
त्यसै बाँडेर भएन।
अब आउने जेनेरेसनलाई सहिलो होस् भनेर हामीले चाहिँ सहजता।
त्यस्तो फोटो सोटो भिडियो सिडियो पठाउनु पऱ्यो भने उसमा के अरे ल गर्ने गर्ने सबै चिज गर्ने हो। वीरगञ्ज कृषि औजार कारखानाभित्र काठको काठ बेच्ने सेच्ने पहिला गर्दो रहेछ त्यहाँ।
जडीबुटी सम्बन्धीहरू अलिक पहाडी हिमाली इलाकामा भएको कारणले यहाँ चाहिँ हाम्रो जिल्लामा चाहिँ सहभागी हुनुहुन्न।
ए हो, यी झन् यता त नि त पाउँछन् जडीबुटी।
यहाँ त्यो पहिला के काट्ने होइन,
तेजपात सबभन्दा धेरै।
त्यसबाट
हजुर,
कसरी हुन सक्नु
होइन,
होइन, हिँड्दाखेरि थाहा पाउनुहुन्छ।
यो जिउलाई
ढाका आइहाल्छ कि यही पनि निरञ्जन दाइ कहाँ छ?
पुरानो भएपछि काट्ने, पुरानो भएपछि काट्ने, नयाँ लगाउने।
नयाँ लगाउने, नयाँ लगाउने।
ल त सदस्य।
हजुर, यता हेर्नुहोस् है। ल खतरा। ल
हाम्रो कार्टुन।
हट्नु भने रारा आउँछ कि सबै हट्नु भयो भने।